दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमाझ विशेष खबर लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको प्रतिवेदनमा उच्च अदालतले मगायो कैफियत प्रतिवेदन। संख्याको तागत विवेकले भन्दा ठूलो हुने प्रणालीले हाम्रो सङ्घर्षलाई कठिन बनाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाली काङ्ग्रेस कार्यालय धरना। रुबी शाहको हत्या आरोपीको बयान, ऊ मलाई पर्खिरहेकी छे, भेट्न जान्छु, आखिर कसरी गरियो त हत्या, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा माओवादी केन्द्रबाट निर्वाचित गोर्खाका वडा अध्यक्ष लामा रोजगारीका लागि उडे विदेश। केपी शर्मा ओलीले विद्यादेवी भण्डारी नेकपा एमाले अध्यक्ष हुन पाउँछिन् भनेको पुरानो भिडियो भाइरल। काङ्ग्रेस एमालेको गलत सोच विरुद्ध लिएको अडानका कारण लाखौं शिक्षकहरूले हामीप्रति समर्थन देखाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफ्नै कोठामा बोलाएर पासवानले गरेका थिए रुबीको हत्या। 2084मा कसको आउला त बहुमत, बालेन हर्कदेखि कुलमान घिसिङ पनि तीव्र तयारीमा। इम्बुस्ट नम्बर प्लेट जडान अनिवार्य गरेको भन्दै माइतीघरमा प्रदर्शन। काङ्ग्रेस एमाले अझै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान तयार नभएको सांसद सापकोटाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनाए जेल जीवनको पीडा, 19 वर्ष जेलमा बिताए, जवानी गुमे, अब केही गर्न सक्दैन। 5 दिनमै अवकाशमा जाने सचिवसँग गरी ऊर्जा मन्त्री दीपक खड्काले कार्य सम्पादनको सम्झौता। साउन महिनामा मात्रै 14 अर्बभन्दा बढी सरकारी ऋण ओली सरकारले थप्यो। कुलिङ अफ पिरियडमा भएको चलखेलमा मेरो कहीँ गल्ती कमजोरी नभएको भन्दै रामहरि खतिवडाको भनाई। उखु किसानको आन्दोलन, नेताहरूको ऐरो, समस्या भने जस्ताको त्यस्तै। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता जोडिएको विषयमा छानबिन समितिले बुझायो प्रतिवेदन। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 14 गते चीन जाने तय, सी र मोदीसँग भेटवार्ता हुने। नेकपा एमालेका नेता एन महरा विरुद्ध पक्राउ पुर्जी जारी। पक्राउ पुर्जी जारी भए लगत्तै एमालेका नेता पक्राउ परे। तुरुन्तै अदालत किन लगिने भएको छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री ओली विरुद्धको रिटमा कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। र दर्शक महानुभावहरू, देशभर मनसुन कायमै, यी प्रदेशमा भारी वर्षाको सम्भावना, सचेत रहन आग्रह लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको रिटमा कागजात झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भन्दै परेको रिटमा कागजात झिकाउने आदेश दिएको छ। अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमाथि बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासमा सुनवाईपछि यस्तो आदेश भएको हो। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हकमा सर्वोच्च अदालतले कागज झिकाउन भनेको हो। रिटमाथि सुनवाई गर्दै न्यायाधीशद्वय पौडेल र निरौलाले नाउपाबाट सरकारलाई दिएको समर्थन फिर्ताको पत्र मन्त्री चौधरीले बुझाएको राजीनामा पत्र लगायत कागजात झिकाउने आदेश दिएका हुन्। तर सभामुख इन्दिरा राणा मगरलाई हटाउने कसरतमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले 4 भदौमा फेरि सरकारलाई समर्थन दिइसकेकी छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद समेत रहेकी उपसभामुखबाट राणा मगरलाई हटाउन 2/3 जुटाउने कोसिस गरिरहेका बेला रञ्जिता श्रेष्ठले सरकारलाई समर्थन दिएकी थिइन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले भदौ 3 मा आफ्नो दलका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। त्यसपछि बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा रञ्जिता पनि मिसिएकी थिइन्। गत 22 असारमा नागरिक उन्मुक्ति पार्टी नाउपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यससँगै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण चौधरीले राजीनामा दिएका थिए। तर अहिलेसम्म चौधरीको राजीनामा केपी शर्मा ओलीले स्वीकृत गरेका छैनन्। चौधरीको राजीनामा स्वीकृत नभएकी अवस्थामा रञ्जिता श्रेष्ठले फेरि समर्थन जनाएकी थिइन्। यसअघि नाउपा संरक्षक रेशम चौधरीले पहिलो राष्ट्रिय भेला गरेर रञ्जितालाई हटाउँदै बुबा लालवीर चौधरीलाई अध्यक्ष बनाएका थिए। तर उनको उक्त निर्णयलाई निर्वाचन आयोगले बदर गरिदिएपछि रञ्जिताले अध्यक्षका रूपमा सरकारलाई समर्थन कायमै गरेकी हुन्। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता एन महर पक्राउ परेका छन्। बुधबार नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले उनलाई भोटाइटीबाट पक्राउ गरेको हो। ब्युरोका एसपी दीपक राज अवस्थीले पीडितले हुलाक मार्फत दिएको निवेदनका आधारमा महरलाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनका अनुसार महरलाई थुनामा राखेर अनुसन्धान गर्न म्याद थपका लागि आजै काठमाडौँ जिल्ला अदालत पेश गरिएको छ। उनीमाथि एक महिलाको चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा अभिव्यक्ति दिएको आरोप लागेको छ। महर अनिराष्ट्रियको विद्यार्थी राजनीति हुँदै केन्द्रीय सदस्य बनेका हुन्। स्थायी घर बझाङ भएका महर गएको निर्वाचनमा सङ्घीय सांसदका उम्मेद्वार समेत बनेका थिए। तर उनी नेकपा एकीकृत समाजवादी पार्टीका नेता भानुभक्त जोशीसित पराजित भएका थिए। यसले नेकपा एमालेमा निकै ठुलो झड्का लागेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली भदौ 14 गते चीन जाने भएका छन्। सी जिनपिङ र मोदीसँग भेटवार्ता हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही भदौ 14 गते चीन जाने तय भएको छ। उनी सङ्घाई सहयोग सङ्गठन एससीओको 25औं शिखर सम्मेलनमा सहभागी हुन चीन जान लागेका हुन्। सङ्घाई सहयोग संगठनको शिखर सम्मेलन भदौ 15 गतेदेखि 16 गतेसम्म चीनको तियानजीमा हुँदैछ। सम्मेलनमा संगठनका सदस्य राष्ट्रहरूका सरकार प्रमुख सहभागी हुनेछन्। भ्रमण तय भएको छ। तयारी अन्तिम चरणमा पुगेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भनेका छन्। सङ्घाई सहयोग संगठन 15 जुन 2001मा सङ्घाईमा काजाकिस्तान, चीन, किर्गिज, रुस, ताजिकिस्तान र उज्बेकिस्तानद्वारा स्थापित एक अस्थायी अन्तर सरकारी अन्तर्राष्ट्रिय सङ्गठन हो। अहिले सङ्घाई सहयोग सङ्गठनमा भारत, इरान, काजाकिस्तान, चीन, किर्गिस्तान, पाकिस्तान, रुस, ताजिकिस्तान र उज्बेकिस्तान गरी 9 सदस्य छन्। सङ्गठनमा अफगानिस्तान, बेलारुस र मङ्गोलिया गरी 3 राष्ट्र पर्यवेक्षक छन्। सङ्गठनमा Nepal, Azerbaijan, Armenia, Bahrain, Egypt, Cambodia, Qatar, Kuwait, Maldives, Myanmar, संयुक्त अरब इमिरेट्स, साउदी अरेबिया, टर्की र श्रीलङ्का गरी 14 राष्ट्र डायलग पार्टनर रहेका छन्। एससीओको सम्मेलनमा सहभागी हुन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि चीन जाँदैछन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सम्मेलनको साइडलाइनमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य देशका सरकार प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री ओलीले यसअघि गत वर्ष मङ्सिरमा महिनामा चीनको औपचारिक भ्रमण गरेका थिए। प्रधानमन्त्री ओली भदौ 29 गते चीनबाट फर्किनेछन्। दर्शक महानुभाव, यसैबीच यता भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता जोडिएको विषयमा छानबिन समितिले प्रतिवेदन बुझाएको छ। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणमा पार्टीको छानबिन समितिकी संयोजक डाक्टर चन्दा कार्कीले प्रतिवेदन बुझाएकी छन्। बुधबार केन्द्रीय कार्यालय वनस्थलीमा कार्यवाहक सभापति ढोलप्रसाद अर्याललाई कार्कीले प्रतिवेदन बुझाएकी हुन्। भिजिट भिसा मार्फत मानव तस्करी गर्ने काममा सरकारका गृहमन्त्री रमेश लेखक समेत मुछिएको आरोप लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा माग गरी राखी सांसद अवरोध जारी राखिराखेको छ। तर काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल नै भिजिट भिसा मार्फत मानव तस्करीमा संलग्न रहेको आरोप लगाएपछि कार्कीको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। प्रतिवेदनमा आफ्नो मन्तव्य राख्दै छानबिन समितिको संयोजकको जिम्मेवारी गम्भीर उत्तरदायित्वका साथ निर्वाह गरेको जिकिर गरेका छन्। कार्कीले भिजिट भिसाको आवरणमा देशमा भइरहेको मानव तस्करी विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले सशक्त रूपमा लड्दा लड्दैको अवस्थामा उल्टै रासपाको छवि, संस्थागत विश्वसनीयता र उत्तरदायित्वलाई नै प्रत्यक्ष रूपमा प्रभावित गर्ने अवस्था सिर्जना भएको बताइएको छ। यही पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयले सत्य तथा उजागर गर्दै आवश्यक मार्ग निर्देशिकाका लागि छानबिन समिति गठन गरेको हो। समितिले आफ्नो कार्यादेश अनुसार प्रारम्भिक बैठक 2082 असार 3 गते बसी कार्यविधि निर्माण, कार्य सम्पादनको ढाँच र आवश्यक सहयोगी संरचना निर्धारण गरेको थियो। मन्तव्यमा उनले भनेका छन्। यसैबीच कार्यवाहक सभापति अर्याल, महामन्त्री तथा समितिका सदस्यहरूको उपस्थितिमा दोस्रो बैठक बसेर आवश्यक परामर्श प्रस्तुत गरिएको बताएकी छन्। समितिले 7 औपचारिक तथा 8 अनौपचारिक गरी 15वटा बैठकहरू मार्फत यस प्रतिवेदनलाई सर्वसम्मत रूपमा निष्कर्षसम्म पुर्याएको स्पष्ट पारेकी हुन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेको निवेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन मागेको छ। बिगो बापतको बैंक जमानत राखेर रिहाई हुन पाउनु पर्ने रवि लामिछानेको निवेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन माग गरेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा न्यायाधीश सागर विष्टले जिल्ला अदालतबाट प्रतिवेदन माग गरेका हुन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनलाई बैंक जमानत लिएर रिहाई गर्न अस्वीकार गरिएको थियो। जिल्ला अदालतले आफ्नो बिगो बापतको बैंक जमानत राखेर रिहाई गर्न नमिल्ने भनेपछि रवि लामिछाने उच्च अदालतमा सोमबार निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगी प्रकरणमा गोर्खा मिडियामा आबद्ध रवि लामिछाने सहित 4 प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रविले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर 2,47,84,000 रुपियाँको बैंक जमानत निवेदनका साथ पेश गरेका थिए। तर जिल्ला अदालतले उनको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहाई गर्न नमिल्ने आदेश गरेको थियो। यसैबीच यस्तै यसअघि रूपन्देही अदालतले 1 करोड रुपियाँ धरौटीमा रिहाई गरे पनि उच्च र सर्वोच्च अदालतबाट थुनामै राख्ने आदेश भएकाले पुनः उनलाई थुनामा राख्ने कि नराख्ने भन्ने विषयमा प्रवेश गर्न नमिल्ने जिल्लाको आदेश छ। दर्शकबिन, यसैबीच यता सङ्ख्याको तागत विवेकभन्दा ठूलो हुने प्रणालीले हाम्रो सङ्घर्षलाई कठिन बनाएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्ख्याको तागत विवेकभन्दा ठूलो हुने प्रणालीले हाम्रो सङ्घर्षलाई कठिन बनाएको बताएका हुन्। शुक्रबार काठमाडौँमा नवराज पुडासैनी गुराँसद्वारा लिखित सङ्घर्षमा शिरांशक पुस्तकको लोकार्पण तथा विमर्श कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी भई सम्बोधन गर्दै सो कुरा उनले बताएका छन्। यदि जनयुद्ध र माओवादी आन्दोलनले स्थापित गरेका मान्यताहरूलाई हामीले विद्यालय, कलेज, गाउँ, सहरमा स्थापित गर्न सकेको भए आज देखिएको अराजकता र व्यथिति रोक्न सकिन्थ्यो। सङ्ख्याको तागत विवेकभन्दा ठूलो हुने प्रणालीले हाम्रो सङ्घर्षलाई कठिन बनाएको छ, प्रचण्डले भने। अध्यक्ष प्रचण्डले 753वटै पालिकामा जनताको सङ्घर्षका गाथा र योगदानहरू लिपिबद्ध गर्ने अभियान अगाडि बढाउनु पर्नेमा आवश्यक रहेको बताएका छन्। अध्यक्ष प्रचण्डले प्रत्येक पालिका र वडा स्तरमै भएका त्याग, तपस्या र बलिदानका ऐतिहासिक गाथा सङ्कलन गरेर एउटा ठूलो राष्ट्रिय कृतिमा परिणत गर्न सकिने बताएका छन्। नवराजजीले गर्नुभएको यो कार्य प्रेरणादायी छ। यो अभियान 753 पालिकामा विस्तार हुन जरुरी छ। यसले गणतन्त्रका लागि योगदान गर्ने काङ्ग्रेस, एमाले, माओवादी वा जुनसुकै दलसँग सम्बन्धित शहीद र योद्धाहरूलाई ससम्मान गर्ने बाटो खोल्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लागौँ। माओवादी केन्द्रबाट निर्वाचित गोर्खाका वडाध्यक्ष लामा रोजगारीका लागि विदेश उडेपछि दर्शक महानुभावहरू, नेपाली जनताहरूको त कस्तो हालत होला भन्ने त्यो छर्लङ्ग भएको छ। दर्शक महानुभावहरू, अन्तत गोर्खाको चुम्ब्री गाउँपालिका 6 का वडाध्यक्ष सरोज लामा रोजगारीका लागि विदेश गएका छन्। उनले सामाजिक सञ्जालमा इमान्दारपूर्वक काम गरेको तर जस नपाएकाले विदेशिएको लेखेका छन्। सकेसम्म सबैको चित्त बुझाउने गरी इमान्दारिताका साथ मेरो क्षमताले भ्याएसम्मको भूमिका र कार्य सम्पादन गरियो, तर जति गर्दा पनि कहिले पनि जस नपाउने कामले आफूले गरेको कामबाट मलाई कहिले पनि आत्मसन्तुष्टि भएन। त्यसैले अबदेखि यो राजनीतिबाट सदाको लागि बिदा भएको निर्णय सहितको घोषणा गर्दै जिन्दगीलाई पुनः एकपटक शून्य अर्थात् जिरोबाट सुरुवात गर्न यो युवा पनि विदेश लाग्यो उनले लेखेका छन्। लामा 2078 सालमा भएको स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। उनले वडा सदस्य ठिनले घ्याम्ले लामालाई कार्यवाहकको जिम्मेवारी दिएर रोजगारीका लागि जर्मन गएको पारिवारिक स्रोतले बताएको छ। यसैबीच प्रमुख प्रशासकीय अधिकृत मनोज लामिछानेले पनि वडा अध्यक्ष लामा स्वदेश नफर्किने भनेर विदेश गएको जानकारी पाएको बताएका छन्। उनले लिखित रूपमा राजीनामा दिनुभएको छैन, कार्यवाहक तोकेर जानुभएको रहेछ। लामिछानेले भने म तर उहाँ नफर्किने रे भन्ने जानकारी आएको छ। यदि त्यसो हो भनेपछि राजीनामा पत्र पनि आउला उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाल शिक्षक महासंघले सरकारसँग विगतमा भएका सहमति अनुसार प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा धरना दिएको छ। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको विधेयकमा आफ्ना मागहरू समावेश गराउन दबाब दिन यो आन्दोलन सुरु गरिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। सुवेदीका अनुसार महासंघले सार्वजनिक गरेको शिक्षाको गुणस्तर सुधारका लागि शिक्षक तथा कर्मचारीका मागहरू सम्बोधन गर्नु अनिवार्य रहेको बताएका छन्। महासंघले भदौ 20 गतेसम्म धरना कार्यक्रम जारी राख्ने र यदि मागहरू पूरा नभए भदौ 21 गते थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने चेतावनी दिएको छ। यस अन्तर्गत भदौ 13 गते देशभरका स्थानीय तहहरूमा र भदौ 15 गते जिल्ला शिक्षा इकाइमा धरना दिने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रुबी हत्या प्रकरणका हत्यारा पक्राउ परेका छन् र उनलाई सार्वजनिक पनि गरिएको छ। रौतहटको गौर नगरपालिका 9 मुडवालमा प्रवेशद्वार नजिकै शनिबार राति सुटकेसभित्र 26 वर्षीय रुबी कुमारी शाह सुड्डीको शव फेला परेको घटनामा संलग्न लक्ष्मण पासवानलाई प्रहरीले घाइते अवस्थामा पक्राउ गरेको छ। रुबीलाई पासवानले आफ्नै कोठामा बोलाएर हत्या गरेको खुलासा भएको छ। पासवानले आफ्नो शरीरमा आफै आगो लगाएको आशंका प्रहरीले गरेको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजु कार्कीका अनुसार बुधबार बिहान करिब करिब 8 बजे माधव नारायण नगरपालिकाको बिसुनपुरा वा मानपुरातर्फ जाने बाटोमा पासवानलाई शरीरमा आगो लगाइएको अवस्थामा फेला पारिएको हो। आत्महत्याको प्रयास गरेको बुझिएपछि उनलाई नियन्त्रणमा लिई उपचारका लागि गरुडा स्थित बेटर अस्पतालमा भर्ना गरिएको डीएसपी कार्कीले जानकारी दिएका छन्। गत शनिबारमा पनि दर्शक महानुभावहरू, गत शनिबारमा पनि निकै ठुलो हङ्गामा मचिएको थियो। दर्शकबिन, यसैबीच यता देशभर मनसुन कायमै रहेको छ। भारी वर्षा पर्न पनि सक्ने बताइएको छ र सचेत हुन आग्रह गरिएको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, मधेस र बागमती प्रदेश लगायत देशको पहाडी भूभागहरूमा साधारणतया बदली रही बाँकी भूभागहरूमा अधिक आंशिक बदली रहेको बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागहरूमा थोरै स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहेको हो। कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागहरूमा केही स्थानहरू र बाँकी तराई भूभागहरूका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागहरूका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता 2084 सालको कसको बहुमत आउला भन्ने प्रश्न उठेको छ। मेयर बालेन्द्र शाह, हर्क साम्पाङ र यता कुलमान घिसिङ पनि पार्टी खोल्ने तथा 2084 सालमा लड्ने तीव्र तयारी गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, दुई दलहरूले 2079 सालको आम निर्वाचनको मत परिणामपछि नै मिसन 84को नारा लिएर जनतालाई प्रभाव पार्दै आइएको छ। नारा लिएर जनतालाई प्रभाव पार्दै आएको छ। विशेषतः यो निर्वाचनबाट अप्रत्याशित रूपमा उदायको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सर्वप्रथम यो नारा अगाडि सारिएको थियो, तर पछि यो नारालाई सबै दलहरूले साझा बनाएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री समेत रहेका प्रधान नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2079को निर्वाचनमा आफ्नो दलले एक्लै बहुमत ल्याउने अभिव्यक्ति दिँदै आएका थिए, तर निर्वाचन परिणामले एमालेलाई दोस्रो स्थानमा खुम्चाइदिएको छ। त्यसपछि ओली पनि मिसन 84को नारा लगाउने गरिराखेका छन्। अर्का सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि आगामी निर्वाचनबाट एकल सरकार निर्माणको सामर्थ्य बनाउने दाउमा छ। काङ्ग्रेसले महासमिति बैठकमा अबको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगर्ने र एकल सरकार बनाउने उद्देश्य रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस एमालेको गलत सोच विरुद्ध लिएको अडानका कारण लाखौं शिक्षकहरूले हामीप्रति समर्थन देखाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बढ्दो लोकप्रियताले प्रतिक्रियावादी र दलालहरूलाई आतंकित भएको बताएका छन्। कर्णाली प्रदेशको पूर्ण बैठकमा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै पार्टीभित्र द्वन्द्व सिर्जना गर्न विभिन्न षड्यन्त्रहरू भइरहेको समेत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शकबिन, यसैबीच यता देशको ऋण दिनानुदिन बढिरहेको छ। अझ दर्शक महानुभावहरू, केपी शर्मा ओली सरकारले निकै धेरै ऋण लिएको भनेर सामाजिक सञ्जालमा पनि चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच साउन महिनाको एक महिनामा मात्रै 14 अर्बभन्दा बढी ऋण ल्याइएको खुलासा भएको छ। चालु आर्थिक वर्ष 2081-82-83 को पहिलो महिनामा रु 14 अर्बभन्दा बढी सरकारले ऋण थपेको पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, 5 दिनमै अवकाशमा जाने सचिवसँग ऊर्जा मन्त्री दीपक खड्काले कार्य सम्पादनको सम्झौता गरेका छन्। कुलिङ अफ पिरियडमा भएको चलखेल मेरोमा केही गल्ती छैन, कमजोरी छँदै थिएन भन्दै रामहरि खतिवड़ाले बताएका छन्। उखु किसानको आन्दोलन नेताहरूको ऐरो लागेको छ, समस्या भने जस्ता तथा जहाँको त्यहाँ पनि लागिरहेको छ। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता जोडिएको विषयमा छानबिन समितिले प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तुरुन्तै राजीनामा दिनुपर्ने चर्को माग पनि उठेको छ। यता एमालेका नेता एन महर विरुद्ध पक्राउ पर्ची जारी भएको हो र उनी पक्राउ परिसकेका छन्। देशभर मनसुन कायमै रहने, प्रदेशमा भारी वर्षा रहने पनि रहे पनि दर्शक महानुभावहरू सचेत रहन आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच 5 दिनमै अवकाश जाने सचिवालयसँग ऊर्जा मन्त्री दीपक खड्काले कार्य सम्पदा गरेर जग हँसाएको बुझिएको छ। प्रधानमन्त्री ओलीले जेल जीवनको पीडा 19 वर्षमा बिताए अनि गुमे, अब केही सक्दिन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, उपसभामुख इन्दिरा राणा मगर जोडिएको संस्थाले बाल मन्दिरबाट लगिएका बच्चाहरू पढ्दैछन् भनेर जवाब दिएको छ। उपसभामुख इन्दिरा राणा मगर जोडिएको संस्थाले बाल मन्दिरबाट लगेको 5 जना बालबालिकाबारे प्रहरीलाई जवाब पठाएको छ। राणा मगर उपसभामुख बन्नुभन्दा पहिले नै 2072 कार्तिकमा पिए नेपाल नामको संस्थामा बाल गिरियाले पठाएको बालबालिका नफर्किएको घटना सार्वजनिक भएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबारे चासो राखेको थियो। सीआईबी माताहातको मानव बेचबिखन ब्युरोले लेखेको पत्रको जवाब दिँदै मंगलबार पिए नेपाल बन्दी सहायता नेपालले बालबालिकाहरू अहिले पढिरहेको जानकारी गराएको छ। बाल मन्दिरबाट लगेको बालबालिका अहिले अध्ययन गरिरहेको भनेर पिए नेपालले जानकारी गराएको मानव बेचबिखन ब्युरोका एसपी नरेन्द्र कुमारले बताएका छन्। उनले भने त्यस बेला जेलमा भएका अभिभावकसँग अनुमति लिएर बालबालिका लगेको उहाँले हामीलाई बताउनु भएको छ। सो संस्थाले अहिले बालबालिकाहरू कक्षा 12 र बीए पढ्दै गरेको भनेर प्रहरीलाई भनेको छ। एसपी कुँवर भन्छन् उहाँहरूले पढ्दैछन् भनेर भन्नुभएको छ। हामी क्रस भेरिफिकेसन गर्दैछौँ। राणा मगर तत्कालीन अध्यक्ष रहेको पिए नेपालले सिफल स्थित बालगृहबाट 5 बालबालिका लगेर र उनीहरू नफर्किएको घटना समाचार माध्यममा सार्वजनिक भएपछि त्यसबारे सीआईबी माताहतको मानव बेचबिखन ब्युरोले त्यसबारे चासो राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता वीरगञ्जमा हैजा झन्झन फैलिँदै गएको छ। वीरगञ्जमा हैजाको सङ्क्रमण नियन्त्रणमा आउन सकिरहेको अवस्था छैन। मङ्गलबार साँझ थप 21 जनामा हैजाको सङ्क्रमण पुष्टि भएको छ। यो सँगै महानगरका हैजा सङ्क्रमणको सङ्ख्या 114 पुगेको छ। पछिल्लो 24 घण्टाको अवधिमा सङ्क्रमण दर घट्नुको साटो बढ्दै गएको छ भने सोमबारसम्म 93 जनामा हैजा देखिएको थियो। जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समितिका प्रवक्ता सुमन चन्द्र ठाकुरका अनुसार हालसम्म भएको आरटीटी परीक्षणबाट 114 जनामा हैजा पुष्टि भएको छ। सङ्क्रमण पुष्टि भएकाहरू वीरगञ्ज महानगरपालिका 3, 11, 12, 13 र 16 का रहेका छन्। नारायणी अस्पतालमा 43 र तराई अस्पतालमा 38 जनामा हैजा सङ्क्रमण पुष्टि भएको छ। नेसनल मेडिकल कलेजमा 15, भवानी वीरगञ्ज हेल्थ केयर र मङ्गल प्याथोलोजीमा 3-3 जनामा, early ortho and advance Medicare अस्पतालमा 2 जना भर्ना भएको जानकारी प्राप्त भएको छ। सोमबारसम्म वीरगञ्ज महानगर क्षेत्रमा मात्र देखिएको हैजा अब पर्साका अन्य पालिकामा पनि फैलिन थालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हैजा फैलिएपछि सो क्षेत्रमा 3 दिनको लागि विद्यालय बन्द थप गर्ने निर्णय गरिएको छ। दर्शकबिन, यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले विधान महाधिवेशनमा विद्यादेवी भण्डारीलाई प्रवेश रोक लगाएको छ। एमाले आसन्न विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रवेश गर्न नदिने भएको छ।
पार्टी राजनीतिमा आउने घोषणा गरेकी विद्यादेवी भण्डारीलाई 20 देखि 22 भदौमा काठमाडौँमा हुने विधान महाधिवेशन प्रवेशमा रोक लगाउन लागि हो। साउन पहिलो साताको नेकपा एमाले केन्द्रीय कमिटी बैठकले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा राख्दै पार्टी राजनीतिमा आउन रोक लगाएको थियो। उनी महाधिवेशन प्रतिनिधि नभएकाले विधान महाधिवेशनमा सहभागी हुने आधार नभएको नेकपा एमाले जनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विधान महाधिवेशनमा आमन्त्रण गर्ने प्रावधान विधानमा छैन। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने राष्ट्रिय महाधिवेशनमा निर्वाचित प्रतिनिधि मात्र विधान महाधिवेशनमा सहभागी हुनेछन्। महाधिवेशनमा जसले नेतृत्व छान्छ उसले नीति बनाउने विधान महाधिवेशनको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 2072मा राष्ट्रपति निर्वाचित भएपछि भण्डारीले सदस्यता त्यागेको नयाँ सदस्य लिनुपर्ने तर्क गरेका छन्। अहिले पूर्व राष्ट्रपतिको सदस्यता खोसिएको भन्ने आरोप भएको छ। राष्ट्रपति हुने बेलामा उनले सदस्यता परित्याग गर्नुभएको हो। ओलीले शुक्रबार भनेका थिए, रसिद काट्ने ठाउँमा कर्मचारीलाई झुक्क्याएर रसिद लिएर त हुँदैन नि, छाडेको सदस्यता नवीकरण हुँदैन, प्रधानमन्त्री ओलीले बताएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने आफ्नो सदस्यता नवीकरण भइसकेको दावी गर्दै आएकी छन्। बिहिबार थापा गाउँमा सम्पर्क कार्यालय सुरु गर्दै भण्डारीले आफ्नो सदस्यतामा पार्टी केन्द्रीय कार्यालयले प्रश्न उठाएकामा आपत्ति जनाएकी थिइन्।